Hello guys, welcome back to my channel. Good morning सबैलाई नमस्ते। फेरि पनि मेरो यो भ्लगमा तपाईहरुलाई स्वागत छ। र अब आजको जर्नी, आजको दिन चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ। अब आज पनि कोठा खोज्ने कार्यक्रम रहेको छ गाइजहरू है, आज पनि रहेको छ। अब आज पाउँछ कि नै, अब आज दिनभरि म तपाईहरुलाई भन्ने नै छु। उठ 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 भने 8 बज्नु लागिसक्यो। उठ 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 जाने।
घरमा फुपूले कहाँ धपायो?
बिस्कुट ल्याउन त अपायो को।
चिया जाउँ।
बिस्कुट शुद्ध खाने हो चिया?
चिया।
चिया।
त गाइज म हेर्न सक्नुहुन्छ कोठा खोज्दा खोज्दा यहाँ पनि आइसकेँ। आज तेर्सो दिन हो कोठा खोज्न लागेको होइन, अनि चारैतिर डुल्दा कहीँ पनि भेटिएको छैन। अब घुम्दैछु गाइज, यो पुरा एरिया मैले छान मारिसकेँ है, कहीँ पनि कोठा भेटेको छैन। अब कसरी कोठा खोज्ने भन्ने चाहिँ एकदम तनावमा छु। हेर्न सक्नुहुन्छ गाइज पुरा। अब एकछिनमा माथितिर पनि जान्छु होला। त गाइज हेर्न सक्नुहुन्छ दिनभरि घुमिसक्यो होइन, कोठा भेट्ने कुनै नामो निशान छैन। यो पुरै वरिपरि मैले छाङ मारिसकेँ है, एउटै घर पनि छोडेको छैन होला I think. मैले सबलाई सोध्दै हिँड्दै गरेको छु गाइज, कोठा त अब भेटिएला जस्तो चाहिँ लागेन। 3 दिन भइसक्यो यसरी हिँड्न लागेको, कोठा खोजेर हिँड्दा हिँड्दा है। लास्ट कोठा भेटिने कुनै छाटकाटै छैन। चाहिएको यही वरिपरि हो गाइज होइन, किनभने अब बच्चाको स्कुल पनि त यहीँ वरिपरि छ नि त, त्यही हो अब। तर यहाँ वरिपरि चाहिँ भेटेकै छैन होइन। अब यहाँ वरिपरि के हुन्छ हेरौँ, भेटिनुपर्ने हो भन्ने चाहिँ हो, भेटिँदैन त अब के गर्नु है, के हेर्ने होइन। अझै पनि म घुमिरहेको छु, अन्त पनि कतै पाउँछ कि भन्ने मैले चाहिँ झिनो आश बोकेर हिँडिरहेको छु गाइज। हेर्न सक्नुहुन्छ म पुरै बाटोमा घुम्दैछु होइन। अब यहाँ कहाँ लेखेको रहेछ, उसले मेटिहालेछ। त गाइज हेर्न सक्नुहुन्छ म रक्तकालीतिर छु होइन। यहाँ पनि कहीँ पनि रुम पाउन्न के, कसरी खोज्ने होला भने दिमाग खराब भइसक्यो भने मेरो त। तर लास्टै बेजोग भइसक्यो गाइज है, कसरी रुम खोज्ने हो, एकदमै दिमाग खराब भइसक्यो। खोज्ने छु र अब भेटिहाल्छ कि भन्ने आश त हो नि होइन। गरौँ न हार्ड टु हार्ड मेहनत गाइज। अब आजको भ्लग यही नै हो है। हेर्न सक्नुहुन्छ आज दिनभरि अब कोठा खोज्ने चाहिँ भ्लग छ, अब खोज्नै पऱ्यो गाइज होइन, त्यही भएर बनाउनै पऱ्यो। गल्लीमा आइसकेको छु गाइज होइन। यहाँतिर चाहिँ पुरै होटलै होटल छ जस्तो छ गाइज है, अरू त त्यस्तै हो। यहाँतिर चाहिँ रुम पाउला जस्तो छैन, किनभने यो होटल एरिया हो होइन। होटल एरियामा रुम पाउन गाह्रो हुन्छ। अब यहाँ चाहिँ कसरी रुम पाउला गाइज होइन, अब हेरौँ त्यही नै कतै खाली हुनसक्छ। Try again. यहाँबाट म अगाडि बढ्दैछु गाइज, हेर्न सक्नुहुन्छ है छ यहाँतिर होइन। अब यहाँ कहीँ केही पाउला जस्तो त छैन, अब के गर्ने हो, अब फर्किनु पऱ्यो गाइज। यहाँ रुम पाउला जस्तो छैन, यहाँ पुरै औषधिहरू बेच्दो रहेछन्। यहाँ रुम पाउने चान्स त अब 0.00001% गाइज। नेपाल औषधि व्यवसाय सङ्घ केन्द्रीय कार्यालय यहाँ चाहिँ गाइज। अब यहाँ त के रुम पाउला र होइन, यहाँ पाउनलाई चाहिँ अब के हुने हो, सोधौँ भनेको सोध्ने आँट पनि आउन्न के, खालि घर घर गएर त के सोध्नु है। कतिपय ठाउँमा त सोधिरहेको छु मैले, तर नि पाइरहेको छैन। सोध्यो भने सिधै भन्नुहुन्छ छैन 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 भनिदिनुहुन्छ कि सोध्यो भने। अनि के सोध्नु त है, सोध्ने पनि मोटिभ एकदम इनर्जी लो भइसक्यो मेरो त गाइज, के गर्ने गाह्रो छ। त्यो ठाउँमा रुम पाए पनि एउटै रुमको 10,000 12,000 भन्छन् होला कि, किनभने यो ठ्याक्क क्षेत्रपाटी ठमेल आसपासतिर हो नि त, यहाँ त एकदमै महँगो हुन्छ, यहाँतिर होस्टेलहरू पनि चल्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ अत्यन्तै कठिनाइ छ, कठिन छ यहाँ। अब यहाँबाट अगाडि जाँदैछु गाइज म अब क्षेत्रपाटीतिर। अब।
घुमेर क्षेत्रपाटी पुग्न लाग्छु। अब क्षेत्रपाटीबाट पुरा धोबी चौर यताउता पुरा घुम्नेछु गाइज म। त गाइज अहिले हामी यता छ पब्लिक युथ कलेज भन्ने छ गाइज, यहाँ आसपास आइसकेका छौँ हामी कोठा खोज्न। अब यहाँ पनि आज भेटिएको छैन हामीलाई कोठा, कि पाइयो कोठा? कोठा पाइएको छैन। अझै हाम्रो खोज्ने प्रक्रिया जारी छ गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेरौँ कहिलेसम्म कोठा पाइँदो रहेछ, त्यति बेलासम्म हामी चाहिँ कोठा खोज्न जारी नै रहनेछौँ। अहिले हामी धोबी चौर यता पब्लिक युथ क्याम्पस आसपासतिर आइसकेका छौँ। यहाँ नजिक पाइयो। त गाइज अहिले धोबी चौर पुगिसकेका छौँ, अझ नि पाइया नै, के गर्ने, हाम्रो बेजोक भइसक्यो। कोठा खोज्दा खोज्दा दुई बुढाबुढी हामी थाकिसक्यौँ, गाह्रो छ परिस्थिति। काठमाडौंमा कोठा पाइँदैन भन्ने गीत चाहिँ अहिले धेरै सुनिरहेको छु मैले। ल हेर्न सक्नुहुन्छ गाइज, थाहै छ म 3 दिनदेखि भौतारिरहेको छु कोठा खोज्नलाई काठमाडौँमा। ट्याक्क एक कोठा पाइदिन पाए त धेरै राम्रो हुन्थ्यो त है, ट्याक्क चिटिक्क परेको रणको। गाह्रो छ गाइज, भइसक्यो हामीलाई कोठा पाइन लागेन। अहिले त पानीको गाह्रो छैन नि त काठमाडौँमा। ए त गाइज हेर्न सक्नुहुन्छ यहाँ मेरो यो सबै भान्जीहरू भान्जाहरू हुन्। ए यहाँ काम पनि कोठा खोज्दा खोज्दै यहाँ आइपुग्यो गाइज। ए यो पनि कोठा खोज्दा खोज्दै यहाँ आएर यहाँ अट्की गएछ गाइज। अब त्यही नै छ मेरो चाहिँ, अब यस्तै नै हो, के गर्ने, कोठा चाहिँ पाइरहेको छैन होइन, बट अब यही नै छ। अब तपाईँहरूले मेरो भ्लगमा यिनीहरू यी सबै अनुहारलाई देख्न सक्नुहुन्छ दिनका दिन। हामी यहाँ पुग्यौँ कोठा खोज्दा खोज्दा, यस्तो छ ठाउँ। तर त गाइज जेनिस स्कुलबाट आइसकेको छ होइन।
नेपाली के खेलेर फ्री फायर।
अब ए लुगा खोल है,
एउटा मान्छे छ, यसको नाम आशिष।
लुगा खोल, लुगा
हाम्रो आशिष पनि छ, यो त कुमाली भन्दा कम छैन। नाङ्गे कुन देखाउने, नाङ्गे नाङ्गे देखाउने,
होइन, लुगा लगा।
बन्द गर
ल गाइज स्कुलबाट आइसकेको छ, अब लुगा चेन्ज गर्दैछ यो।
एकछिन के।
देखे मैले गजबकी नानी, गजबकी नानी, नजिकबाटै गरो कि चिन्जानी, माउरी भुल्यो फुलको रसैमा।
म त हिँडे पोखरा, माया हिँड्यो दाङको बसैमा।
गजबकी नानी, गजबकी नानी, नजिकबाटै गरो कि चिन्जानी, माउरी भुल्यो फुलको रसैमा।
त गाइज आज सेकेन्ड डे पनि हामी कोठा खोज्दै खोज्दै यसरी हिँडेका छौँ। हाम्री म्याडम यसरी बस्नुभएको छ थाकेर उहाँ। यस्तो ठाउँमा आएको थियौँ, के गर्ने, कोठा पाइएन गाइज। सेकेन्ड डे पनि हाम्रो मिसन फेल भयो गाइज, के गर्ने। त गाइज आज कोठा खोज्दा खोज्दा राति हुन लागिसक्यो होइन। आजको भिडियो यहीँ टुङ्गाउँछु। यदि आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्ट पनि गरिदिनु होला। बाई।